जो यही पछाडि रहेको यो विजयपुर खोला तर्ने क्रममा उनीहरू दुईटालाई यो खोलाले बगाएको छ।
हामीले आज मैले यहाँसम्म देखेको, उता माथि तल झर्नुभन्दा अलिकति माथिबाट देखेको, त्यहाँसम्म देखेको, त्यहाँदेखि थाहा छैन।
दर्शकवृन्द, जुन विजयपुर खोलाले आज दुईजना 14 वर्षीय बालकहरूलाई बगाएको छ, हामी त्यही सिलसिलामा यो स्थलमा आइपुगेका छौँ। यहाँनिर हामी हेर्न सक्छौँ उहाँका आफन्तहरू, उहाँको वरिपरिका टोलका मानिसहरू सबै यहाँ उहाँहरूलाई खोज्नका लागि भनेर भेटिन्छ कि भनेर यहाँ आउनु भएको छ। तपाईँलाई हामी देखाउँ। अब हामी तपाईँलाई त्यो स्पोटमा लिएर जानेछौँ जहाँनिर उनीहरू त्यहाँबाट तल खसेका थिए। दर्शकवृन्द, जहाँबाट उनीहरूलाई बगाएको थियो।
तर त्यो त्यहाँ भन्दा एक प्रकारले भन्दाखेरि त्यो खोज क्या त्यहाँ सोली जस्तोको प्रकारको खोलो थियो। तल आउँदाखेरि यो फिजारिएको छ होइन, तर यस्तो भए भए त्यो बच्चाहरूको सायद ज्यान जाने थिएन होला।
आज मात्रै एउटा यस्तो दुःखद घटना घटेको छ, जुन घटना दुईजना बालक जो यही पछाडि रहेको यो विजयपुर खोला तर्ने क्रममा उनीहरू दुईटालाई यो खोलाले बगाएको छ। उनीसँगै आएका अर्का एकजना साथी हामीसित सानो मुख लगाएर आफ्नो साथी हराउँदाखेरि आफ्नो नजा भन्दै थिएँ मैले, उनीहरू तर्न सक्छु भनेर हिँडे, हिँड्ने बित्तिकै माथिबाट बाढी आयो, भित्र पस्ने बित्तिकै त्यसपछि साथीहरूलाई लग्यो, मैले जोगाउन सकिनँ भन्छन्। दर्शकवृन्द, यो एउटा यहाँबाट आउने एउटा बाटो छ जहाँनिर यहाँ पुल छैन, यहाँभन्दा केही तलपट्टि पक्की पुल छ, त्यही पुलबाट आएको भए पनि यो घटना घट्थेन। दर्शकवृन्द, जुन 14 र 26 को यो सिमाना छ, यो सिमानाको यतापट्टि खेल मैदान छ 26मा, 14बाट उनीहरू यता तर्दै थिए, तर्दा तर्दै दुईजनालाई यो खोलाले बगायो। यतिखेर जिल्ला प्रहरी कार्यालय अनि त्यो मातहतमा रहेको वडा प्रहरी कार्यालय यहाँ डाँडाको नाक र रामबजार वडा प्रहरी कार्यालय रामबजारबाट र सशस्त्र प्रहरीको टोली पनि उनीहरू दुईजनाको खोजी कार्यमा लागिरहेको छ। तर यहाँबाट तलपट्टि हेर्ने हो भने यहाँ तलपट्टि यहाँ माथि अलिकति सम्म भएको विजयपुर खोला यहाँ तलपट्टि भित्र दबेर गएको छ। यहाँ तल गएर खोज्न सक्ने ठाउँ छैन। यहाँबाट तल गएर खोज्नका लागि त्यो पुलभन्दा लगभग 200-300 मिटर तल गइसकेपछि बल्ल यहाँ खोजी कार्य गर्न सकिन्छ। यो बिचमा यो ढुङ्गै ढुङ्गा छ यहाँ तलपट्टि र खोद जस्तो छ। हामी तपाईँलाई यहाँ देखेका उनका आफ्नै साथी र त्यो ठाउँ कस्तो छ, त्यो ठाउँको बारेमा र के हुँदैछ, उनको खोजी कार्य कसरी हुँदैछ, त्यो विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
हाम्रो वडाको चाहिँ बजेटको थियो, मलाई नै फोन आएको थियो, ल यहाँ दुईजना मान्छे यहाँ बगायो भनिरहेको थियो।
कहाँबाट बगायो भन्ने आएको थियो?
मलाई चाहिँ यहाँ माथिबाट यो मैदान भएको खेल्ने मैदानको तलपट्टि भन्ने कुरो यही हो क्या।
बाटो यहाँ बाटो छ?
बाटो छ नि, यो बाटो हो नि त, यो बाटो हो नि, माथि अलिक खतरा छ, यो बाटो हो।
उताबाट आउने बाटो होइन? ए यहाँबाट तल पनि हेर्नु त यस्तो यो यहाँबाट बगायो भने त?
यहाँबाट बगायो, धेरै मान्छेहरू बगाइसक्यो यहाँबाट।
अनि दाइ के रहेछ खास, तपाईँले के बुझ्नुभयो, तपाईँलाई कसरी भन्नुभयो?
अब यो मैले राम्रोसँग यो प्रकाश नबुझेको हुनाले यहाँ मान्छे बगायो, दुईजना बच्चाहरू बगायो, तपाईँले चाहिँ वडामा जानकारी गर्नुहोस् भनेको हुनाले मैले वडा अध्यक्षसँग कुराकानी गरेर वडा अध्यक्ष नरेन्द्रजीसँग मैले कुराकानी गरेर फेरि जाँडनाक चौकीमा फोन गर्न लगाएर अनि प्रहरीहरू आउनुभयो। आएपछि उहाँहरूले चाहिँ हेर्नुभयो, तर उहाँले सक्नु भएन, किन माथि पानी बढेको बढै छ होइन। त्यही भएको हुनाले उहाँले आज चाहिँ के गर्नु छ भने पानी घट्नेवाला पनि छैन, अब यसलाई फेला पार्नलाई अझ टाइम लाग्छ।
यो यहाँ कहाँबाट आउने त दाइ? यहाँ आउने बाटो चाहिँ यो कताबाट आउने हो?
यो बाटो भनेको पहिला हामी यो खोला तपाईँको यो खोला सुक्दाखेरि मान्छे ओहोरदोहोर गर्थ्यो बर्खामा, सानो हुँदाखेरि।
सानो हुँदाखेरि?
अहिले खोला बढ्यो, मान्छे वारपार गर्न सक्दैनन्। त्यही भएको हुनाले अरू केटाकेटी त्यहाँ खेल्न आएको हुनाले केटाहरू यता र पौडी खेली यता जाम भन्नेको हिसाबले उनीहरू खेले होला सायद। खेल्दाखेरि अब कतिजना थिए त्यो हामीले आँखाले पनि देखिएन, नदेखेको हुनाले अब त दुईजना बगायो अरे, बगाइसकेपछि एकजना चाहिँ निस्क्यो भन्ने कुरो मैले थाहा पाएको थिएँ भर्खर त्यहाँ।
ए
त्यो एउटा बच्चा बाउ हो कि कोले चाहिँ त्यहाँ कराइरहेको थियो, केटाकेटीलाई कराइरहेको थियो। अब त्यहाँ को केटाकेटी हो त्यो तिनीहरू त्यहीँ छन्।
तपाईँको नाम के हो नि?
मेरो नाम दुर्गामान श्रेष्ठ हो।
बाबु, तिम्रो नाम के हो नि?
सुदास चेपाङ।
तिमी सँगै थियौ, दुईजनालाई बगायो भनेको थियो नि आज खोलाले।
हजुर हजुर।
के भएको थियो खास? तिमीहरू कहाँ जाँदै थियो अथवा के थियो?
होइन, हामी टुर्नामेन्ट खेल्न भनेर आएको थियो।
ए, टुर्नामेन्ट फुटबल हो?
अनि हजुर, फुटबलको टुर्नामेन्ट अन्डर 15। अनि त्यसपछि फर्स्टमा त सेलुट गोर्खामा थियो, अनि त्योपछि सारेर यहाँ माथि ल्याएको थियो कि यहाँ माथि। अनि त्यसपछि हामी यस्तै घुमेर आयौँ हामी। अनि ओमन र निक्सन यताबाट आयो नजिक हुन्छ भनेर। अनि हामी आइपुगेको थियो, अनि ढिलो आयो आएको थिएन क्या त्यहाँ। अनि हामी हेर्न आएको थियो, अनि त्योपछि थिएन। अनि त्यसपछि अनि त्यहाँ हाम फाल्न आएको थियो कि, अनि हामीले नगर त्यस्तो रिस्क नलिउ भन्दा नि अनि उसले हाम फालिदियो। अनि रोशन त्यहीँ भएको। अनि त्यसपछि केही नहेरिकन हाम फालिदियो, उसलाई समात्ने बेला यस्तै समातिसकेको थियो, अनि आत्तिएर छोड्यो। अनि त्यसपछि फेरि रोशनले समात्न जाने बेला तानिसकेको थियो, अनि रोशनलाई नि बाढीले हानेर अब त्यहीँ अड्काइदियो, त्यो ढुङ्गामा अड्क्यो रोशन त। अनि त्यसपछि दुईजना तल गएको, त्यति हो। अनि त्योपछि हामीले मैले यहाँसम्म देखेको, उता माथि तल झर्नुभन्दा अलिकति माथिबाट देखेको, त्यहाँसम्म देखेको, त्यहाँदेखि थाहा भएन।
त्यसपछि अनि थाहा भएन? त्यसपछि थाहा भएन। अनि तपाईँहरूले अनि फोन कसैलाई भनिदिनु भयो, हारगुहार माग्नुभयो?
अनि हामीले बगाउनु बित्तिकै हामीले पुलिसलाई फोन गरेको।
ए, प्रहरीलाई। अनि तपाईँहरूले फोन गरिदिनु भयो, त्यसपछि प्रहरी आउनुभयो।
हजुर हजुर हजुर।
ए, नाम के थियो नि दुईजनाको, उहाँ साथीहरूको?
एउटाको निक्सन 14 वर्ष, अनि ओमनको 16 वर्ष।
हजुर। ए, ओके, हस्।
हस्।
के हो, तपाईँ पनि यही स्पोर्टमा हुनुहुन्छ, यतै हुनुहुन्छ, खोजी कार्यमा हुनुहुन्छ?
हजुर, खोजी कार्यमा छु।
ए, के हो, के रहेछ खास, कसरी भएर त त्यो घटना तपाईँले बुझ्नुभयो होला?
यो चाहिँ म उता आज बिदाको पनि दिन पनि भयो, म चाहिँ उता माथि थिएँ, बजारतिर थिएँ एउटा आफ्नो विशेष कामले।
हजुर।
अनि मलाई फोन आयो, यहाँको स्थानीयवासीबाट फोन आयो, यस्तै 11:30 बजीतिर यस्तो यस्तो घटना भयो यो ठाउँमा, बालबालिकाहरू खेल्ने क्रममा खेल मैदानबाट खेल्ने क्रममा चाहिँ बाढी आएर बगायो, 10 जनामा चाहिँ 8 जना सकुशल छन्, 2 जना चाहिँ बेपत्ता भयो भन्ने खबर आयो। त्यसको एकछिनपछि वडा अध्यक्षज्यूले पनि खबर गर्नुभयो। अनि म चाहिँ बाहिर भएको हुनाले वडा अध्यक्षज्यू आफै आएर यता सबै व्यवस्थाहरू गर्नुभएछ। अनि यो पानीलाई चाहिँ बहाव कम होस् भनेर चाहिँ यो सम्बन्धित यो हाइड्रो पावरलाई पनि खबर गर्नुभएछ। अनि त्यस लगतै चाहिँ अब म आएँ। आउँदाखेरि चाहिँ अहिले यहाँ बुझ्दा उनको साथीभाइहरूलाई भेटेँ। अनि भेट्दा एकजनाको नाम चाहिँ ओमन राई रहेछ, एकजनाको निश्चल गुरुङ रहेछ। निश्चल गुरुङको घर यता आर्मी प्लटिङ जुन हाम्रो वडा कार्यालयभन्दा तल्लो भेगमा छ भने ओमन गुरुङको यता चौथीमा रहेछ। र दुईजनै 14-15 वर्षीय बालबालिका बालकहरू
ए, भनेपछि दुवैजना के खेल्न आएका रहेछन् साथीभाइ?
उनीहरू खेल्न आएका, खास गरी खेल्न आएका। र पछि यहाँ आएपछि फेरि मैले अर्को के बुझ्नमा आयो भने उनीहरू यो पानी पहिला बहाव कम रहेछ, पानीको बहाव कम हुँदा उनीहरू तरेर पारी 26 नम्बर वडातिर जाने बाटोतिर तर्ने क्रममा चाहिँ बगाएको भन्ने खबरमा आएको छ।
त्यहाँनिर चाहिँ के पुल चाहिँ छैन, त्यहाँबाट सामान्य बाटो मात्रै हो त्यहाँ भएको भन्नाले पहिला चाहिँ पानी अलिक कम थियो, बहाव कम थियो, त्यहीँबाट तर्छु भन्ने जाँदै जाँदै पानी ठुलो आयो, त्यसपछि बगायो भन्ने हो।
त्यहाँ चाहिँ सामान्य बाटो त्यो, हजुर हजुर बगायो भन्ने कुराहरू आएको सुन्नमा आएको छ।
ए ए ए ए
र अन्य कुराहरू चाहिँ मैले पनि अझै
अहिले चाहिँ खोजी कार्य तीव्र पारिरहनु भएको छ?
हजुर तीव्र भइरहेको छ। हाम्रो इन्सपेक्टर साहबसँग नि कन्ट्याक्टमा रह्यौँ। अनि अघि मैले फोन गर्दाखेरि हामी ओमन राईको अभिभावकलाई लिन जाँदैछौँ भन्नुभयो र भर्खर उहाँहरू पनि आइसक्नुभयो। गोताखोरको टिम पनि आउँदै गर्नुभएको छ र हामी वडा प्रतिनिधिहरू पनि यहीँ, हजुर, अरू स्थानीयवासी सबैजना।
यहीँ हुनुहुन्छ। हस् हस्। कहाँको हुनुहुँदो रहेछ उहाँहरू? 14 नम्बर वडामै बसोबास गर्नुहुँदो रहेछ दुवैजना?
14 नम्बरको वडामा बसोबास। इन्सपेक्टर साहेब सरसँग चाहिँ कुरा बुझ्दाखेरि ओमन राई चाहिँ यहाँ घर भाडामा बसेको र उसको बुवा विदेशमा भन्ने सुन्नमा आएको छ।
ए हजुर।
निश्चल राईको चाहिँ प्यारेन्ट्सहरू यहीँ आउनुभएको छ। एकैछिन अगाडि मैले उहाँहरूलाई भेटेको थिएँ।
ए ए
डहरे साङ भन्ने हो होइन, डहरे साङ ठुलो डहरे भन्छ, सानो डहरे भन्ने।
ए डरेसँग आज यो घटना जहाँ भयो नि, दुईजना बाबुहरूलाई जुन खोलाले आज बेपत्ता बनाएको छ, यो विषयमा तपाईँलाई के थाहा छ खास, कसरी भएर चाहिँ यो?
यो विषयमा मेरो नाम ज्ञानेन्द्र नेपाली, म वार्ड नम्बर 14 स्थितिमा बस्छु र म भोटचौतारा साधना मार्गको टोल विकास संस्थाको अध्यक्ष पनि भएकोले त्यो खबर बाबुहरूले खबर गर्ने बेलामा मसँग चौथे बिटका प्रहरी दुईजना हलदार साहब र एकजना भूपाल सर त्यहीँ हुनुहुन्थ्यो। म वहीँ सरसँग बसिरहेको थिएँ र बाबुहरूले फोन आयो यसरी मान्छे बगायो भन्ने बित्तिकै कहाँ हो कहाँ हो यो कुरो कहाँ भन्ने बित्तिकै उहाँ बाबुहरूले पनि राम्रोसित हामीलाई लोकेसन दिन सक्नु भएन। अब हामीलाई कहिले भन्नुहुन्छ माथि माथि भन्नुहुन्छ, कहिले विजयपुर खोलो भन्नुहुन्छ। त्यस कारणले गर्दा हामी घुमे घुमे गर्दाखेरि मैले सोधेँ, अझै मलाई थाहा छ यो विषयमा, यो म यहीँ जन्मे हुर्केको हो भनेको कारणले भन्दा राम्रोसँग लोकेसन माग्नु सर भनिरहेको छु।
ए अँ
अनि उहाँले पनि बच्चाहरूले पनि बिचरा विजयपुर खोलो भन्नुभयो, तर कहाँनिर भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ। तुरुन्त गर्दाखेरि ल यो विजयपुर खोलो भनेपछि मलाई शङ्का लाग्यो कि माथि नै हो भन्ने कुरो भयो।
यो खोलो चाहिँ, यो खोलोको प्रकृति चाहिँ यहीँ होइन कस्तो छ खास?
हजुर, यो प्रकृति यो पहिलेबाटै
यो चाहिँ यो खोज्नका लागि सहज छ कि यो खोलामा खोज्न असहज छ यहाँ?
होइन, खोज्न त सहजै छ, तर यो सेतीको खोज जस्तो छैन, यो त धेरै माथि नै छ होइन। तैपनि यसलाई माथि माथि आउँदाखेरि अब अहिले त बच्चाहरू अहिलेसम्म तल आइ नपुग्दा यो खोजभित्रै हुनुपर्छ भन्ने कुरो हामीलाई लाग्छ।
यहाँ तल जस्तो यो एकदम साँगुरो यहाँ सानो बनेर देखिएको छ नि यो चाहिँ।
यो यहाँ तलको खोजलाई हामी यहाँ पहिलेदेखि छराको रह भनिन्थ्यो भने माथि सोले रह भनिन्थ्यो।
ए हजुर।
उहाँहरू सोले उपल्लो खोलाबाट सोले हुँदै उहाँलाई बगाएको स्थितिमा हामीले अहिले पत्ता लगाइयो होइन। उहाँहरूको जहाँ जानुभएको थियो त्यहाँ पनि म पुगेँ, जहाँ उहाँहरू खोलो तर्न लाउने क्रममा थियो त्यो म पनि पुगेर हेरेँ। र त्यो अलिकति बच्चाहरूको लागि अहिले त्यो खोलो किनभने साँगुरो थियो, त्यो दाद्रे दाद्रेले घेरेको खोलो थियो, तर त्यो त्यहाँ भन्दा एक प्रकारले भन्दाखेरि त्यो खोज क्या त्यहाँ सोली जस्तोको प्रकारको खोलो थियो। तल आउँदाखेरि यो फिजारिएको छ होइन, तर यस्तो भयो भए त्यो बच्चाहरूको सायद ज्यान जाने थिएन होला। तर त्यो सानो सोली जस्तो परेको खोलामा उहाँहरूले जाँदाखेरि एक्कासी हामीलाई विजयपुर नहर जस्तो भइगयो। त्यो उहाँहरू झप्प लिएर गइदिनु खेला पनि बढाइलियो।
त्यसले चाहिँ अनि झ्याप्पै लिएर गयो, जान्ने भए पनि खेल्न जान्नेलाई पनि बढारिहाल्यो।
त्यस कारणले
यतिखेर त अलिक ठुलो पनि भएको छ होइन खोलो,
होइन पहिलाको भन्दा ठुलो भइरहेको छ, बाढी आइरहेको छ हजुर।
बाढी आइरहेछ, पानी परिरहेछ है।
किनभने हामी पनि सानैबाट यही खोलामा हुर्किरहेको खेलिरहेको मान्छे, तपाईँको उप यहाँ सोले कस्तो छ खोज के छन् भन्ने कुरो हामीहरू प्रायः हामीहरू सानैबाट यहीँ हुर्किएको नि यो खोलामा। त्यस कारणले गर्दाखेरि यो अलिकति सेती जस्तो खोज छैन कि यो खोज अलिकति माथि नै छ, तर मान्छेहरू गएर जान सक्छ, गएर जाऊँ भने हेर्न जान सकिन्छ।
ए यो तल देखिएको खोलो चाहिँ यो।
हस्, यो तल देखेको विजयपुर खोले सँगसँगै हो, तल यो हाइड्रो पावर भन्छ यसलाई, भगवती हाइड्रो पावर होइन, यो
ए हजुर।
हाइड्रो पावर चाहिँ यही हो।
यही भगवती हो। तर यहाँबाट तल अर्को सिभिल पनि छ, एउटै यही पानीले चलाएको छ। तर त्यो त्यहाँ हाम्रो के अरे त्यहाँ साथी पुलिसहरू साथीभाइ त्यहाँ बिहानै गएर खोजेर बस्नुभएको छ।
त्यहाँ गाडी पनि छ क्या होइन? ए भनेपछि
हामी यहीँ छँदै जानुभएको।
यो बिहान कति बजेको घटना हो दाजु यो?
बिहानैदेखि
यो हामीले थाहा पाउँदा लगभग त हामीलाई त हामीले थाहा पाउँदा 11-12 बजे थियो, 12
12 बजी।
दिउँसो।
बजे दिउँसो। म बच्चा हुँदा हामीलाई 12 बजे थाहा भयो।